कर्णालीलाई गलत राजनीतिले पछाडि पारियो, रासोपाले अब राष्ट्रिय मुद्दा बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। इटालीमा प्रधानमन्त्री प्रचण्डको सम्बोधन, नेपालमा विद्यालय खाजा कार्यक्रम प्रभावकारी, पार्टी फुटाउँछु भनेको छैन, संसदीय दलको नेता फेर्ने कुरा गर्दा आत्तिनु पर्दैन, फौजदारी अभियोगपछि पार्टी छाड्नुपर्छ नभए निलम्बन गर्नुपर्छ भन्दै बालकृष्ण खाँड लक्षित गगन थापाको टिप्पणी। गृहमन्त्री नारायण काजी श्रेष्ठको गर्जन, नेतालाई एउटा नागरिकलाई अर्को कानुन हुनै सक्दैन, मलाई माओवादी काङ्ग्रेस एमाले कसैको मतलब छैन, भ्रष्टाचारीमाथि कारबाही हुन्छ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको तर्क। सुनकाण्डको अनुसन्धानमा राजस्व अनुसन्धान विभागले माग्यो प्रहरीको सहयोग। कृषि मन्त्रीको राजीनामा माग्दै कालीमाटी तरकारी बजारमा किसानको प्रदर्शन। भ्रष्टाचारको फाइल खोल्ने सरकारको तागत भनेकै काङ्ग्रेस हो, 2084मा मात्रै चुनाव हुँदैन भन्दै रासोपा लक्षित विश्वप्रकाश शर्माको टिप्पणी। अपराधी जोगाउने विधेयक सच्याउने कानुन मन्त्री धनराज गुरुङको संकेत, काङ्ग्रेस बैठकमा भने यो गुरुङले ढुङ्गा निल्दैन। बालकृष्ण खाँडको गृहनगर पुगेर प्रकाश शरण महतले भने दोषी प्रमाणित नहुँदै काङ्ग्रेसले कारबाही गर्दैन। बहिर्गर्मित लडाकुका मागलाई सरकारले तत्काल सम्बोधन गरोस् भन्दै प्रदीप ग्यावालीको तर्क। नक्कली भुटानी शरणार्थी प्रकरणको जरो बिचैमा काटियो भन्दै राजेन्द्र पाण्डेको टिप्पणी। भ्रष्टाचार काण्डका दोषीलाई सरकारले निर्ममतापूर्वक कारबाही गर्नुपर्ने घनश्याम भूषालको तर्क। ललिता निवास जग्गा प्रकरणमा थप 2 जना पक्राउ। बुटोलका डीएसपी ठगबहादुरलाई बर्खास्त गर्न सिफारिस। नक्कली सरकारी कार्यालय खोलेर उपमहासचिवसम्मका पद 15 लाख रुपियाँ भन्दा धेरै ठगी गरेको खुलासा। अमेरिका पुर्याइदिने भन्दै 4 जनाबाट 2.25 करोड लिई बीच बाटोमा अल्पत्र पारेको आरोपमा 1 जना पक्राउ। दुबईबाट काठमाडौँ आएका यात्रुको ल्यापटप विमानमै छुट्यो, सम्पर्कमा आउन एयरलाइन्सको आग्रह। चितवनमा माछा मार्न गएका युवकको बाघको आक्रमणबाट मृत्यु। अवैध रूपमा बाहिरी मुलुकतर्फ लैजान लागेको विदेशी मुद्रासहित बंगलादेशी नागरिक पक्राउ। र इन्डोनेसियामा डुङ्गा डुब्दा 15 जनाको मृत्यु। बेपत्ता भनिएका अन्य सबै यात्रुको सकुशल उद्धार गरियो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 साउन महिनाको 9 गते मंगलबार, इस्वीसम्म 2023 जुलाई 25 तारिक। यसैगरी आज अधिक साउन शुक्ल सप्तमी तिथि पनि रहेको छ। दर्शकबिन सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देश तथा विदेशमा घटेका घटना, देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। दर्शक महानुभाव आउनुहोस्, शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। कर्णालीलाई गलत राजनीतिले पछाडि पारेको तर्क दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सम्बोधनको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कर्णालीका मुद्दालाई राष्ट्रिय मुद्दा बनाइने बताएका छन्। कर्णालीका विभिन्न जिल्लाबाट आएर काठमाडौँ बसिरहेका कर्णालीवासीसँग सोमबार छलफल गर्दै उनले कर्णालीमा सम्भावना हुँदा हुँदै पनि गलत राजनीतिक अभ्यासले पछाडि पारिएको बताएका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका उनले अब कर्णाली मात्र होइन देशका कुनै पनि ठाउँ पछाडि पर्न नहुने बताएका छन्। छलफलमा रासोपा उपसभापति डीपी अर्यालले देश निर्माणका लागि रासोपाको जन्म भएको बताएका छन्। देशमा भइरहेको व्यथिति नियन्त्रणका लागि आम नागरिक पनि चनाखो हुनुपर्ने उनको भनाइ रहेको छ। सांसद समेत रहेका अर्यालले कर्णालीवासीसँग देश निर्माणको अभियानमा जुट्न पनि आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यालय खाजा कार्यक्रम प्रभावकारी देखिएकाले पछिल्लो 5 वर्षमा 4 गुणा बजेट बढाएको बताएका छन्। खाद्य तथा कृषि संगठनको मुख्यालय इटालीको रोममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विद्यालय खाजा कार्यक्रम मार्फत विद्यार्थीको स्वास्थ्य र समग्र शैक्षिक सुधारमा निकै प्रभावकारी देखिएकाले बजेट बढाउँदै लगिएको जानकारी गराएका छन्। उनले यसबाट नेपालमा हरेक दिन 33 लाख विद्यार्थी लाभान्वित भइरहेको पनि बताएका छन्। प्रचण्डले स्थानीय सरकारको क्षमतालाई पनि सुदृढ गर्दै निरन्तर रूपमा उक्त कार्यक्रम कार्यान्वयन र अनुगमन गर्ने धारणा राख्दै खाद्य प्रणाली रूपान्तरणका लागि रणनीतिक योजना बनाएको पनि जानकारी गराएका छन्। सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड शनिबार त्यसतर्फ प्रस्थान गरेका थिए।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संसदीय दलको नेता बदल्ने काममा आफू लागिरहने बताएका छन्। सोमबार पार्टी केन्द्रीय समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सबै पुराना राजनीतिक दल संकटमा पर्ने कारण भनेको 30-35 वर्षदेखि 4-5 जना नेता मात्रै सत्ता र नेतृत्वमा घुमिरहनु रहेको बताएका छन्। उनले संसदीय दलको नेता बदल्ने कुरा अहिलेको आवश्यकता भएकाले आफू सधैँ संसदीय दलको नेता फेर्न लागि पर्ने बताएका छन्। उनले पार्टी सभापति शेरबहादुर देउवाले आफू 5 पटक प्रधानमन्त्री बनिसकेकाले अर्को नेता पार्टीको संसदीय दलको नेता बनोस् भनेर आह्वान गर्ने अपेक्षा राखेको पनि बताएका छन्। महामन्त्री थापाले आफूले पार्टी फुटाउने कुरा नगरेको भन्दै संसदीय दलको नेता फेर्ने कुरा गर्दा आत्तिनु नपर्ने पनि बताएका छन्। यसैगरी थापाले फौजदारी अभियोग लागेकाहरूले पार्टीबाट स्वतः अलग बस्नुपर्ने धारणा राखेका छन्। हिजो सोमबारको केन्द्रीय समिति बैठकमा बोल्दै उनले अलग नबसे पार्टीले निलम्बन गर्नुपर्ने धारणा राखेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पार्टी नेता बालकृष्ण खाँडप्रति संकेत गर्दै उनले सो कुरा बताएका हुन्। उनले कांग्रेसले नेपाल सरकारले अघि बढाएको कुरामा साथ दिनुपर्ने बताएका छन्। साथै उनले कांग्रेस भएको नाममा अतिरिक्त छुट पाउने वा अतिरिक्त भारी बोक्ने अवस्था आउन नहुने बताएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार र अनियमिततामा सरकारले निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गृहमन्त्री श्रेष्ठले भ्रष्टाचार र अनियमिततामा अनुसन्धान मार्फत तथ्य प्रमाणको आधारमा पुग्नुपर्ने ठाउँसम्म पुगेर कारबाही गर्ने बताएका छन्। उनले नेताहरू दोषी देखिएपछि पक्राउ गरी कारबाहीको प्रक्रिया अघि बढाउँदा त्यही पार्टीका अन्य नेताहरूले विरोध गर्ने, व्यवसायी र कर्मचारीहरूले पनि आफूलाई कारबाही गर्नु हुँदैन भनेर विरोध गर्ने परम्पराको विकास हुँदै गएको बताएका छन्। मन्त्री श्रेष्ठले सरकार कुनै पनि हालतमा अपराधीलाई छोड दिने पक्षमा नरहेको र प्रमाणसँगै सबै दोषीलाई कारबाही हुने प्रतिबद्धता जनाएका छन्। उनले धनीलाई एउटा, गरिबलाई अर्को कानुनी कारबाही हुने कुरा सरकारलाई सही नरहेको बताउँदै कानुन सबैका लागि बराबरी नै हो, माओवादी, कांग्रेस, एमाले जोसुकै होस् मलाई कसैको मतलब छैन, दोषीलाई कारबाही हुन्छ। उनले भने आजको आवश्यकता राजनीतिलाई सफा बनाएर सुशासन स्थापित गर्नु भएको पनि नारायण काजी श्रेष्ठको तर्क रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँचपाच गरेर बाहिरिएको 1 क्विन्टल सुन बरामद प्रकरणमा अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागले प्रहरीको सहयोग मागेको छ। राजस्व अनुसन्धान विभागले सुन प्रकरणको छानबिनका लागि प्रहरीको सहयोग मागेपछि प्रहरी प्रधान कार्यालय नक्सालले एसपी कृष्ण पङ्गेनीलाई पठाउने निर्णय गरेको उच्च सरकारी स्रोतले जानकारी दिएको छ। पङ्गेनी यसअघि उपत्यकाभित्र हुने गम्भीर प्रकृतिका अनुसन्धान गर्ने निकाय उपत्यका अपराध अनुसन्धान कार्यालयमा काम गरिरहेका अधिकृत रहेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहेको राजस्व अनुसन्धान विभागले 1 क्विन्टल सुन बरामद गरेपछि त्यसबारे बुझ्न आइतबार गृहमन्त्री नारायण काजी श्रेष्ठ विमानस्थल भन्सार कार्यालय पुगेका थिए। त्यस क्रममा उनले राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गाना, अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी लगायतसँग छलफल गरेका थिए। त्यसपछि विभागले प्रहरी प्रधान कार्यालय नक्साललाई पत्रचार गरेर सहयोग मागेको स्रोतको भनाई रहेको छ। मंगलबार हङकङबाट क्याथे प्यासिफिक एयरलाइन्स मार्फत आएको कम्तीमा 100 किलो सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो। कालीमाटी तरकारी बजारका सटर पुनः भाडामा दिने सम्झौता खारेजीको माग राखेर किसानहरू आन्दोलित भएका छन्। सोमबार 9वटा किसान संघ संगठनसँग आबद्ध राष्ट्रिय किसान सञ्जालले सोमबार कालीमाटी तरकारी बजारमा प्रदर्शन गरेका छन्। उनीहरूले कृषि मन्त्री बेदुराम भूषालको राजीनामा माग गर्दै कालीमाटी र बालाजु तरकारी बजारको भाडा सम्झौता खारेज गर्न पनि माग गरेका छन्। तरकारी बजारका सटर र स्टलहरू खुल्ला प्रतिस्पर्धाका आधारमा भाडामा लगाउनु पर्ने, बिना प्रतिस्पर्धा भाडामा दिन सम्झौता खारेज गर्नुपर्ने लगायतका मागहरू उनीहरूले राखेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारको फाइल खोल्दै गर्दा सरकारको पछाडिको तागत नेपाली कांग्रेस भएको बताएका छन्। सोमबारको केन्द्रीय समिति बैठकमा बोल्दै उनले नक्कली भुटानी शरणार्थी प्रकरण होस् वा ललिता निवास जे भए पनि व्यक्तिको विषय गौण हुने बताएका छन्। भ्रष्टाचारको फाइल खोल्दै गर्दाको तागतको पछाडि को छ? नेपाली कांग्रेस रहेको छ। सरकारले फाइल खोल्दै गर्दा तागत दिने काम हामीले गरेका हौं, शर्माको भनाइ रहेको छ। आफ्नै दलका नेता बालकृष्ण खाँडप्रति संकेत गर्दै उनले विषयको कुरा गर्दा आफ्नै दलका नेता परे पनि कानून बनाउँदा कांग्रेसका नेतालाई नलाग्ने भन्ने नहुने बताएका छन्। यसैगरी महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसले अहिले नै मिसन 2084 को घोषणा नगर्ने बताएका छन्। कांग्रेसको बैठकमा मिसन 2084 को गम्भीरतापूर्वक छलफल भएको म मान्दिन, म भन्दिन। यो बैठकले मिसन 2084 को घोषणा गर्दै छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लक्षित गर्दै कतिपय दलले मिसन 2084 को घोषणा गरे पनि 84मा चुनाव मात्रै नहुने बताएका छन्। 84मा 2007 सालको जस्तो केही परिवर्तन हुँदै छैन। 84मा 2046 सालको जस्तो केही परिवर्तन हुन लागेको होइन। राजनीतिक दलले चुनावको मात्र चिन्ता गर्न नहुने महामन्त्री विश्वप्रकाश शर्माको भनाइ रहेको छ। कानून मन्त्री तथा कांग्रेस उपसभापति धनराज गुरुङले सरकारद्वारा संसदमा प्रस्तुत केही नेपाल ऐन संशोधन गर्ने विधेयकको विवादित बुँदा हटाउने संकेत गरेका छन्। कांग्रेसको केन्द्रीय समिति बैठकमा उठेका प्रश्नको जवाब दिँदै उनले यस्तो संकेत गरेका हुन्। राजनीतिक आन्दोलनका नाममा भएका हिंसात्मक घटनाका दोषीलाई उन्मुक्ति दिने गरी विधेयक ल्याइएको भन्दै चौतर्फी विरोध भइरहेको छ। कांग्रेस बैठकमा वरिष्ठ नेता शेखर कोइरालाले समेत यो विधेयक फिर्ता लिन माग गरेका थिए। मन्त्री गुरुङले आफ्नो जानकारी बिना नै उक्त बुँदा विधेयकमा समावेश भएको आशय व्यक्त गरेका छन्। कांग्रेसका नेताहरूले पनि प्रतिपक्षकै शैलीमा विरोध जनाएको उनको गुनासो रहेको छ। नेपाली कांग्रेसका प्रवक्ता तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले दोषी प्रमाणित नहुँदै कांग्रेस नेता बालकृष्ण खाँडलाई पार्टीबाट कुनै कारबाही नहुने जानकारी दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका कांग्रेस केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पार्टीबाट निलम्बन गर्नुपर्ने विषय उठिरहेका बेला संस्थापन समूहकै नेता रहेका प्रवक्ता महतले खाँडकै गृहनगरमा उनको बचाउ गर्दै यस्तो बताएका हुन्। हिजो सोमबार खाँडको निर्वाचन क्षेत्रमा रहेको रूपन्देही क्षेत्र नम्बर 3 मा आयोजित पार्टीको कार्यक्रममा डाक्टर महतले बालकृष्ण खाँडले आफैले दोषी नरहेको बताइरहेका बेला न्यायाधीश बनेर कारबाही हुन नसक्ने बताएका छन्। नेता महतले पार्टीको बैठक सधैँ सबै लाइभ हुन नसक्ने बताउँदै अहिले प्रत्यक्ष प्रसारणले पार्टीभित्रका धेरै भरमहरू हटेको पनि दावी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले माओवादी बहिर्गमित लडाकुहरूको मागलाई तत्काल सम्बोधन गर्न सरकारलाई दबाब दिएका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका उपमहासचिव ज्ञवालीले बहिर्गमित लडाकुहरूको मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेर नेपालको संक्रमणकालीन न्यायलाई गिजोल्ने काम हुन नदिन पनि सरकारले उनीहरूको मागलाई सम्बोधन गर्न ढिलाइ गर्न नहुने बताएका छन्। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकारको बैठकमा बोल्दै उनले बहिर्गमित लडाकुहरूलाई पनि लोकतान्त्रिक सम्मान दिएर उनीहरूको मागलाई सम्बोधन गर्ने प्रयास केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा सुरु भए पनि त्यसलाई वर्तमान सरकारले अघि नबढाएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष राजेन्द्र पाण्डेले भ्रष्टाचार वडा सदस्यको तहसम्म पुगिसकेको दावी गरेका छन्। समाजवादी यात्राको चुनौती भ्रष्टाचार र दण्डहीनता विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले भने, हिजो प्रधानमन्त्री र मन्त्रीहरूको तहमा हुन्थ्यो होला, अहिले वडा सदस्यसम्म पुगिसकेको छ। वडा अध्यक्षले योजना तोक्ने, वडा अध्यक्षको सालोले डोजर किन्ने, बजारमा 3000 प्रति घण्टाको डोजरलाई वडा अध्यक्षको सालोले चाहिँ 5100 रुपियाँ लिने यस्ता खालका घटना पनि सुरु भएका छन्। भ्रष्टाचार नियन्त्रणको अभियान नै चलाउनु पर्ने बताउँदै उनले नक्कली भुटानी शरणार्थी प्रकरणलाई सदनमा पहिलो पटक आफूले उठाएको पनि दावी गरेका छन्। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले भ्रष्टाचार काण्डका दोषीहरूलाई सरकारले निर्ममतापूर्वक कारबाही गर्नुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै महासचिव भूषालले नक्कली भुटानी शरणार्थी र सुन तस्करी प्रकरणमा संलग्नहरूलाई कडा कारबाही गर्न सरकारलाई सचेत गराएका छन्। अब जन्मिने, जन्मिन सक्ने, जन्मिने लाइनमा रहेका भ्रष्टहरूको अहिले नै भ्रूण तुइने गरी सरकारले भ्रष्टाचारहरूमाथि कारबाही गर्नुपर्ने उनको भनाइ रहेको छ। ललिता निवास जग्गा प्रकरणमा थप दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। बालुवाटारमा रहेको ललिता निवासको सरकारी जग्गा हडपेको आरोपमा नक्कली मोही बनेका व्यक्तिहरू पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिजो सोमबार सञ्जय महर्जन र सकुलानन्द महर्जनलाई पक्राउ गरेको छ। उनीहरूमाथि 112 रोपनी जग्गा र नक्कली गुठीको नाममा जग्गा लिँदा नक्कली मोही बनेको आरोप रहेको छ। हालसम्म यस प्रकरणमा 19 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ।
इलाका प्रहरी कार्यालय बुटोलका निलम्बित प्रहरी नायब उपरीक्षक डीएसपी खगबहादुर केसीलाई बर्खास्त गर्न सिफारिस गरिएको छ। प्रहरी प्रधान कार्यालयको आन्तरिक छानबिनबाट गम्भीर आचरण उल्लङ्घन गरेर प्रहरी ऐन विपरीत कार्य गरेको देखिएको भन्दै जागिरबाट हटाउन गृह मन्त्रालय समक्ष सिफारिस गरिएको छ। केसीले बुटोलका सुन व्यवसायीबाट 35 तोला सुन फिर्ता गर्ने शर्तमा 8,50,000 रुपियाँ घुस लिएको र सुन समेत फिर्ता नगरेको प्रहरी प्रधान कार्यालयको छानबिन टोलीले ठहर गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले अनौठो तरिकाले ठगी गर्ने गिरोहलाई पक्राउ गरेको छ। नक्कली सरकारी कार्यालय खोलेर नक्कली कर्मचारी बनेर ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। कृषि मन्त्रालय अन्तर्गतको खाद्य सुरक्षा कार्यक्रमको नक्कली कार्यालय खोलेर ठगेको आरोपमा प्रहरीले सिन्धुपाल्चोकको मेलम्चीका घनश्याम कटुवाल र मकवानपुरको बागमती गाउँपालिकाका लीला भोलनलाई पक्राउ गरिएको छ। उनीहरूले काठमाडौँको नारायण स्थानमा दुई तले पक्की घर भाडामा लिएर नक्कली सरकारी कार्यालय खोली नक्कली शाखा अधिकृतदेखि उपसचिवसम्मको नेम प्लेट राखेका थिए। नेम प्लेटमा घनश्यामले उपसचिव जयराम केसी लेखेका थिए। उनीहरूले 15 लाख रुपियाँ भन्दा धेरै ठगी गरेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीका अनुसार उनीहरूले फर्निचर खरिदका लागि टेन्डर आह्वान गरेर एकपटक उधारोमा सामान लिइसकेको पनि अनुसन्धानबाट थाहा भएको छ। कार्यालयमा कर्मचारी भर्नाको आवरणमा पनि उनीहरूले ठगेको भेटिएको छ। यसै घटनामा बाँकी दुईजना भने अझै फरार रहेका छन्। नेपालीलाई अमेरिका पुर्याइदिने भन्दै 2 करोड 26 लाख भन्दा बढी रकम ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पोखरा महानगरपालिका 27 स्थायी घर भई काठमाडौँको गुहेश्वरी बस्दै आएका 34 वर्षीय कमल तमाङलाई पक्राउ गरेको छ। कमल विरुद्ध हालसम्म 4 जनाको जाहेरी परेको छ। ब्युरोका अनुसार तमाङले पीडितबाट 11 लाखदेखि 60 लाख रुपियाँसम्म उठाउँदै आएका छन्। भारतको नयाँ दिल्ली हुँदै Sri Lanka, Dubai, Singapore, Philippines, Thailand, Laos, Zambia लगायत देशसम्म पुर्याएर पीडितहरूलाई अल्पत्र पारेको आरोप लागेको छ। दुबईबाट नेपाल एयरलाइन्सको जहाज मार्फत काठमाडौँ आएका यात्रुले विमानमै आफ्नो ल्यापटप छोडेका छन्। 7 जुलाईमा दुबईबाट काठमाडौँ आएका यात्रुले नेपाल एयरलाइन्सको जहाजमा आफ्नो ल्यापटप छोडेको जानकारी प्राप्त भएको छ। यात्रुले ल्यापटप छुटेको लामो समयसम्म पनि सम्पर्क नगरेपछि एयरलाइन्सले नै सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी गराएको छ। सोमबार एयरलाइन्सले आफ्नो फेसबुक पेज मार्फत 7 जुलाईमा यात्रुको ल्यापटप फेला परेको जानकारी दिएको छ। यो ल्यापटप लिन आफ्नो परिचय पत्र खुल्ने प्रमाण सहित सम्पर्कमा आउन पनि एयरलाइन्सले आग्रह गरेको छ। पश्चिम चितवनको मेघौलीमा बाघको आक्रमणबाट सोमबार दिउँसो एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार भरतपुर महानगरपालिका वडा नम्बर 28 को कोटेनी स्थित अद्रौली भन्ने ठाउँमा माछा मार्न गएका 26 वर्षीय आसबहादुर बोटेको बाघको आक्रमणबाट मृत्यु भएको छ। आक्रमण गर्ने बाघको खोजीका लागि चितवन राष्ट्रिय निकुञ्जबाट हात्तीसहितको टोली पुगेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिएका छन्। बाघले मारेर छोडेर हिँडेकाले बाघको खोजी गरिएको उनले जानकारी दिएका छन्। चालु आर्थिक वर्षमा बाघको आक्रमणबाट मृत्यु भएको यो पहिलो घटना रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा लुकाई छिपाई बाहिरी मुलुकतर्फ लैजान लागेको अमेरिकी डलर 10,000 र बंगलादेशी टाका 49,000 सहित बंगलादेशी नागरिक पक्राउ परेका छन्। विमान बंगलादेश एयरलाइन्सको उडानद्वारा काठमाडौँबाट बंगलादेश जान लागेका उनलाई विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको प्रस्थान होल ब्यागेज चेकिङ एरियामा जाँच गर्ने क्रममा उनको ब्यागबाट उक्त विदेशी मुद्रा फेला परेको हो। उनलाई आवश्यक अनुसन्धान एवं कानुनी कारबाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पुलचोक पठाइएको पनि प्रहरीले जानकारी दिएको छ। इन्डोनेसियाको सुलावेसी टापुको तटीय क्षेत्रमा सोमबार एउटा काठको डुङ्गा डुब्दा कम्तीमा 15 जनाको मृत्यु भएको खोजी तथा उद्धार अधिकारीहरूले जानकारी दिएका छन्। इन्डोनेसियाको खोज तथा उद्धार एजेन्सीको स्थानीय कार्यालयले एक विज्ञप्ति जारी गर्दै मध्यरात स्थानीय समय अनुसार आइतबार 5 बजे डुङ्गामा 48 जना यात्रुले यात्रा गरिरहेका थिए। उक्त घटनामा घाइते अवस्थामा उद्धार गरिएका 6 जनालाई उपचारका लागि अस्पताल लगिएको छ भने डुङ्गा डुब्नुको कारणबारे अनुसन्धान भइरहेको छ। दक्षिण पूर्वी सुलावेसीको केन्डारी शहरमा स्थानीय खोज तथा उद्धार एजेन्सीका अनुसार 27 जना यात्रुको खोजी भइरहेको र मृतक सबैको शनाखत भइसकेको जानकारी प्राप्त भएको छ। एजेन्सीले यसअघि 19 जना हराइरहेको बताएको थियो, तर अराफाले खोजी कार्य अब समाप्त भएको बताएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।